16 वर्षमा बिहे गरेर चाहिँ दुलहन फर्काउने। अब म पनि के कन्ने केटी नि हो, दुलहन फर्काउनु त जानु त पर्यो, जस्तो भए पनि आफ्नो कर्म त चलाउनु पर्यो।
जान रहर पनि परिरहेकै छ। दमको दबाई यसो ल्याइदेऊ।
अब तपाईँको पनि त दबाई पानी खान पर्यो। अब अर्को भत्ता नआउँदासम्म त यसैले यसो 500 हजार गरेर चलाएर भए पनि टिकिन त पर्यो त फेरि।
त्यहाँभन्दा उपरान्त मलाई चारना पैसा चाहिँदैन, सरक्क राख, तिमीलाई पनि चाहिन्छ। तिनीहरूको दुःख त त्यत्तिकै हो, जहिले तैँले दुःख देखाउन छोड्दैनन्।
त्यो भएर भन्छ न, तेरो बुढाले तँलाई छोडेका हुन् र।
अब छोडेकै हो। मलाई पनि कति हेला गर्थ्यो, सन्तान छैन, तैँले सन्तान दिन सकेन भनेर यताउति गरेर कति गाली गर्नुहुन्थ्यो। लास्टमा त मलाई थाहा नै नदिएकन अर्को बिहा गरेर सन्तान जन्माइसकेको रहेछ।
भूत मुर्कुटो पर
के भयो,
भूत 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 सेतो मुर्कुटो छ।
के भयो, किन कुद्नु भएको? हजुरको बुढी निर्मला, म निर्मला आएँ, म आएँ त, म आएँ। के भयो बुढा, उठ्नु न, के भयो तपाईँलाई? कोही पनि छैनन्। बुढा पानी पानी खुवाइदिन्छु। बुढा उठ्नु न, उठ्नु न, लौ न के भयो, लौ न उठ्नु न बुढा, उठ्नु न, उठ्नु न, उठ्नु, उठ्नु न, के भयो, उठ्नु न, उठ्नु न, उठ्नु न, उठ्नु न, के भयो तपाईँलाई? तपाईँलाई के भयो? तपाईँलाई के भयो? के भयो? किन यसरी कुद्नु भएको? हेर साह्रै गाह्रो भयो।
तिमी कहाँ गएकी थियौ? तिमी हरायौ भनेर खोज्दै आएको म त।
अरे
ए भगवान्, तिमी त कहाँ हरायौ भनेर म त मरितुल्य भएँ। कति खोजेँ, कति खोजेँ, कति खोजेँ, रुँदा रुँदा यो आँखाबाट आँसु पनि आउन छोडिसकेको थियो। किन नभनी हिँडे कि तिमीले मलाई?
अनि सबै कुरा भन्नुपर्छ त, भन्यो भने कसरी पछि लाग्नुहुन्छ? उहाँ मेरो मावला के मावला भदौ केटो बिरामी भएछ, अनि त्यही भएर एक्कासी फोन आयो, अनि तपाईँलाई भन्नै नपाइकन हिँडेको।
आइया
अनि छोरोलाई त भनेको थिएँ त, छोराले केही भनेन?
भन्छ त्यो डाकाले, त्यसलाई अहिले म पुगाउन घरमा। त्यसलाई
तपाईँलाई ठिक छ अहिले?
ठिक छ,
किन यस्तो, किन यस्तो, किन त्यसरी घरबाट हिँडेको? अरे काहीँ घक्रक्क भएदेखि के गर्नु, माया नि लाग्छ बुढो देखेर, बानी बेहोरा फेरि उठ्नु उठ्नु भने किन यसरी हिँडेको होला? यस्तो धुलै धुलो किन यसरी हिँडेको होला? म त यिनले पनि मलाई के सुख देलान् र? हेर उठेर हिँड्ने हुत्ती छैन, अनि फेरि किन यत्रो यो आइहाल्थेँ नि म घर, कहाँ पो गएको थिएँ र?
तिमीलाई धाउ भयो।
म ठिक छु, मेरो केयर गर्नु पर्दैन के, आफ्नो शरीरको चाहिँ ख्याल गर्नु। पानी खाने ल हेर, अहिले बाटामा केही भइदिएको भए म कसरी बाँच्नु?
आयो
पानी ल्याउनु। यस्तो मान्छे, यस्तो मान्छे
ल
भयो, के गर्न आउनु परेको के?
ल,
म उहीँ आइहाल्थेँ। ल हिँड्नु, लड्ने यस्तो छ, काँती घक्रिकिने हो भन्ने हुन्छ। अनि त्यो छोरो भन्ने पनि भन्नुपर्छ नि, आमा यसरी गएकी छे माउल भनेर।
त्यो डाकाले किन भन्थ्यो, त्यो डाकाले किन भन्थ्यो?
अनि किन अतालिनु पर्यो त? 2-4 दिन म कतै कामले जाँदा केही गर्दा अनि मरिहाल्नुपर्छ, सिद्धिहाल्नुपर्छ। हिजोको त्यत्रो जिन्दगी त एक्लै काट्नु भएको थियो त।
त्यो त केही भन्दैन, केही भन्दैन त, मनमै जति भए पनि कुरा गुम्सेर राख्छ। त्यो कम्ती कप्टी छ।
हिँड्नु ल,
लु आऊ, तिमीलाई धाउ हुन्छ, म बोक्छु, लु आऊ, लु आऊ।
यस्तो किन यस्तो बोक्छौ तिमीले? तिमीलाई चाहिँ कसले बोक्ने हो? किन यस्तो अन्ध भएको तिमी? किन यस्तो हिँड्ने त? कहाँ ल र मलाई आफ्नो ज्यान यस्तो छ मलाई बोक्छु रे। के बौला हो कि छैन दिमाग?
आया आया पख है।
बाउ
आया नि
यसो गर्ने अनि बोक्छु होइन, किन यस्तो थपक्क घर बस्नुपर्छ, तातो चिसो खान पर्छ, म आइहाल्थेँ। अब उता त्यस्तो मामलामा त्यस्तो बिरामी भएपछि नगई पनि भएन, अब भर्खर बिहा गरेको छु म आउन्न भन्न पनि भएन, मर्दा पर्दा आफ्नो माइती मावली चाहिन्छन्। अनि फुत्त पुगेको छोरालाई भनेर बुहारीलाई पनि देखिनँ, बुहारीलाई पनि केही भन्न पाइनँ, छोरालाई त सबै कुरा गरेर गएको थिएँ, त्यो बाउलाई नभन्या हो कि त्यो छोरो चाहिँ कहाँ गएको थियो र थिएनन् र घर?
त्यो तिग्रेको त नाम पनि नल्याउ मलाई। त्यो तिग्रेको म यस्तो हान्छु अहिले त्यसलाई यो लाठोले, त्यसलाई म ढाड सोझ्याउँछु आज म। भन् त्यत्रो मम्मी गएकी रहेछ भन्नुपर्छ नि त्यसले।
अनि छोराले त सबै कुरा भन्नुपर्ने त, अनि छोरा कहाँ गएको थियो र सबै कुरा सुनाएनन्, आमा यसरी गई, म छोराले पैसा दिएर गएको, अलिअलि पैसा उनले दिएर।
ए कहाँ थियो त? त्यो पनि घरैमा थिएन, घरैमा थिएन न साँझ बिहानदेखि म उठ्दाखेरि नि घरमा थिएन, न साँझमा पनि आएन।
कहाँ गएको थियो र?
दुईजनाको अब त सल्लाह भएको थियो होला, मलाई त के भन्थे। त्यसरी दुई दिनसम्म हराएर आज टुप्लुक्क आइपुग्यो।
कहाँ गएका रहेछन् त?
ससुराली उता कता गएको थियो अरे पैसा खोज्नलाई।
कामले गयो होला नि त, आफ्नो आफ्नो लिनदेन हुन्छ, आफ्नो आफ्नो व्यवहार हुन्छ। थपक्क तपाईँलाई हेरेर कुरेर को बस्छ भने के, कहिलेकाहीँ त आफ्नो कामले हिँड्नु पर्यो। अब बुढो मान्छे तातो चिसो खाने बस्ने होइन, किन यस्तो गर्नुहुन्छ कि किन बौलाउनुहुन्छ?
अबदेखि चाहिँ यो घर छोडेर कहीँ एक पाइला निक्लेर नहिँड है।
अनि काम व्यवहारमा हिँड्नु परेन, ऊ त्यस्तो बिरामी हुन्छन्, कहीँ जानु परेन।
त्यो
भोलि हामीलाई मान्छे चाहिँदैनन्, भोलि तपाईँलाई केही भयो भने तपाईँ बिरामी हुँदा कसले आएर लान्छ?
छोरो जान्छ, बुहारी जान्छे, तिमी चाहिँ यदि गइहाल्यौ भने पनि मलाई भनिवरी सबै कुरा भनेर सुनाएर मात्रै जाऊ है। म
अब भर्खर बिहा गरे जान दिँदैनन् होला भनेर फुत्त उठेर हिँडे कि नि, अब भनेर जाउँला अब जाँदाखेरि।
आदि तिमी हेर जाउन्जेल त मलाई त मेरो आङमा घाम पनि लागेन, आधी मासु भएँ, कहाँ गयो होला, के खायो होला।
अनि किन त्यस्तो छटपटाउनु पर्यो के? बुहारीले भात दिएकै थियो होला, खाने बस्ने, आइहाल्थेँ नि म।
तिमी हिँडेदेखि त मैले मुखमा पानी पनि नहालेको, व्रतै भयो, व्रतै भयो मेरो।
गएर यिनी ढल्छ नि, किन यस्तो गरेको?
अब म
लु चुप लाग्नु भयो, सक्यो।
पशुपति जान्छु,
के गर्न जाने पशुपति फेरि?
तिमीलाई भेट्ने बित्तिकै पशुपतिमा आएर एक जोडी यहाँ अगरबत्ती जलाउँछु भनेर भाकल गरेको छु।
ए भगवान, म भगवान हो र भेट्यो, आइहाल्थेँ नि, कहाँ चाहिँ जान्थेँ र, कहाँ छ र मेरो जाने ठाउँ तपाईँ बाहेक? तपाईँ त हो नि मेरो पनि।
ल
यस्तो बुढो मान्छे घर बस्नुपर्छ, यस्तो लखर लखर काइती यस्तो रिगटा लाएर ढले पनि के गर्नु है, के गर्नु? मलाई के यस्तो हतेरो आइलाग्यो है? 2-3 दिन घर छोड्दैमा यस्तो गर्नुपर्छ त तपाईँले? ल आउनु ल, गर्मी पनि भयो होला, लड्नु होला है। किन जानु परेको थियो बाटामा, किन जानु परेको थियो? लु हेर्नु लु, अब घरमै गएर आराम गर्ने। अब त ढुक्क भयो होला नि, म आएँ के रे।
अब त ढुक्क ढुक्क, यहाँभन्दा ढुक्क हुने ठाउँै छैन। अब त लट्ठी पनि
बुढो मान्छे भएर पनि त्यसै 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 बौलाएर हिँडेछन्।
बुढो मान्छे बुढो मान्छे नभन न, यहाँ पाहुना आएका छन्, सुन्छन्। लु हिँड सरासरी घर।
पाहुना आइहाल्छ नि, मेरै साथी त हो नि। ढोका लाग्छ त, कहाँ गइछ? मैले जा त यसो घरमा गएर कुर्देस् हेर्देस् भनेर पठाकी। मेरो साथी हो चन्द्रकला, उहिले गोरु बेच्या नातो, उसको हजुरबा र मेरो हजुरबा यत्तिकै दौतरी भएर हिँड्थे। कहाँ गइछ ढोका लाएर?
अनि
साथी साथी एकदम मन मिल्ने।
यही दैलोबाट छिर्न नसक्ने छे,
के गर्ने त बिचरा, आफ्नो जिउ ज्यानमा मोटो ज्यान। कहाँ गइछ? बारीतिर पनि छैन। ए चन्द्रकला, के आइने र हो, के आइ छैन र?
गएको नि त। दैलो त चाबी लागेको छैन, कतै हिँडेको भए त लाउनु पर्ने हो। भित्रै छ कि ढल्केर बसे कि?
चन्द्रकला को अरे हेर्न, नचिने जस्तो गरेको।
ए कतिखेर आइपुग्यो कि?
आउनु के आउनु, एकछिन बसेर जाम्ला, मेरै साथी हो, किन अप्ठ्यारो मानेको?
हिँड घरतिरै जाउँ न, घरतिरै।
ल हेर, बल्ल बल्ल भेट भएको छ, आउनु न लौ। किन यस्तो गर्नुहुन्छ, एकछिन बसेर।
कतिखेर हिँडेको तिमी?
ए बिहान हिँडेको के गर्नु, यिनी बुढा फेरि बाटैमा पुगेछन्। बस्नु एकछिन
त्यही त, म त बेलुकै आइपुगेको, तिमीले त म त बिहे गर्यो भनेको थाहा पाएर यहाँ अचम्म छु म आफै चाहिँ झन् बिहानदेखि सोद्धा सोद्धा
बस्नु के, यतै बस्नु। अब बिहे के गर्नु, यत्रो उमेरसम्म त्यसै बसेँ त नि। हेर चन्द्रकला भावीले के लेख्दै रहेछ कुनी, अब बिहे गरेँ गर्दै गर्दिनँ भनेर बसेकी थिएँ, कहाँबाट के आइलाग्यो, न यही उमेरमा बिहे गरेस् भनेर भगवान्ले मलाई यहाँ लेखिदिया रहेछन् कि के हो कुनी। खत्रक्क आएर आज यो 40वटा वर्षमा बिहे गरेँ।
मलाई त रिस उठिरहेको छ। त्यत्रो बुवाले भन्दाखेरि हजुरबाले भन्दाखेरि नमान्ने बिहे गर्नलाई कहाँबाट चाहिँ आएर यहाँ बिहे गर्न परेको त?
अब बाबुआमा हुँदासम्म मानिन नि, अब बाबुआमा मरेर गए, अब त्यही एउटी बहिनीलाई स्याहार्न पर्यो, बिहे गरेर द्याएँ। अब उसका नाना तिना भए फेरि त्यसका त्यो बहिनीका छोरा भयो एउटा, त्यसलाई हुर्काइदिन पर्यो। अब बिहे गर्दिनँ, मेरो कर्म यस्तै रहेछ, यही बहिनीको छोरो मेरो भइहाल्छ भनेर बसेको। कताबाट घुमाई फिराई कुरो, रात दिन घुमाई फिराई कुरो, मरस भनेर यिनै हुन् मेरा बुढा।
के गरे कि त त्यस्ता यस्ता यी पितृसँग चाहिँ तँलाई काहीँ केटो भेट्ने संसारमै
त्यस्तो नभन न, छ्या किन हो र त्यसो, जस्तो भए पनि बुढा हुन् के रे, किन
रिस उठेर आउँछ। अनि यस्तो काहीँ भेट्न त भनेको भए हुँदैन त हामीलाई।
मेरो यस्तै लेखेको रहेछ भगवान्ले, यस्तै पारेको रहेछ, चित्त दुखाउँछन् के फेरि भयो केही नभ केही भने होइन, यसो हामी बल्ल बल्ल भेट भएको अनि यसो कुरा गरे नि।
जुन लागेर त्यहाँ अनुहारमा केही नभए
लु हिँड न, जाउँ जाउँ। अब
तपाईँले चाहिँ के हेर्नुभएको यति राम्रीसँग गर्नुभएको, अरू भेट्नु भएन, मेरो साथीलाई नै फसाउनु भयो तपाईँले।
त्यही राम्री देखेर त गरेको त, नराम्री भएको भए त गाड निक्लेको भए त कसले गर्थ्यो?
छे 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 छे, झुम्रे लुम्रे माग्ने गरेर आए जस्तो, राम्रै टोपी हेरेर माग्नेको जस्तो, के तँलाई चाहिँ काहीँ नभेट्यो कि?
हुन्थ्यो के हुन्थ्यो भयो, छ्या ए भइगयो के
त्यही राम्री सुन्दर तिलको दाना जस्तो छिन् र त मैले बिहा गरेँ त। त्यत्रो गाड निक्ल्यो कि नाक आकाशतिर फर्केको थियो भने त कहाँ गर्थेँ त?
मेरो यति राम्रै साथीलाई फसाउनै छ भने एकै राउन्ड भयो क्या हो तपाईँले त तन्त्र मन्त्र गरे जस्तो छ। नभए त कहाँ यिनले त त्यसरी मान्छे त यो कम्ती कि चाहिँ बाबुआमाले त्यत्रो बिहे गरिदिने भनेर गर्दा त नमाने कि तँ पनि नगर म पनि गर्दिनँ भनेर बसेको। यस्ता लुम्रेसँग चाहिँ कहाँबाट फेला परिछ हौ मर्ने बेला? म त पनि क्रिया भएर जान्न यस्ताका, मलामी पनि जान्न, साथीको भनेर जान हुन्थ्यो क्रिया नि उता जा, मलाई त रिस उठ्छ।
त्यस्तो नभन के चन्द्रकला, जस्तो भए पनि मेरो श्रीमान हो नि। अब त
हेर्ने मलाई, मैले स्पष्ट भनिदिएको, यस्ता पितृलाई रुँगेर नबस। यस्तो के हो यो? राम राम लु यहाँ हेर लुकिस।
बल्ल बल्ल बिहे भएको थियो,
आमामामामामा,
तिम्रो चाहिँ श्रीमान कसो छन् नानी? अहिलेसम्म बिहा गरेकी छैनौ तिमीले चाहिँ?
मैले त गरेको छुइनँ, म त गर्दिनँ। यसले र मैले नै बिहे नगर्ने भनेर बसेको हामी त बुवा आमाले हत्या गर्दा पनि नमानेको, कहाँ चाहिँ आएर तपाईँले यसरी यो के भएर फसाउनु भयो?
ऊ त्यो यतिखेरसम्म अब बुढी कन्ने थेचेकेर बसेकी रहेछौ तिमीले। नानी म जतिको पनि भेट्दिनौ, मभन्दा पितृ भेट्छौ तिमीले। त्यसो त नभन मान्छेलाई।
भेट्नु पनि परेको छैन, मलाई बिहे गर्नु छैन, यस्ता पितृसँग जानु भयो त म त्यत्तिकै बस्छु।
नभन के मेरो श्रीमान जस्तो भए
जुठो बार्न मात्रै गएको रहेछस् त फेरि। यस्तो हेर त होली आयो, यस्तो हेर अनुहार, यस्तो लु ल त्यहाँ लगेको खै तँलाई कहाँबाट जुरेको क्या?
छ्या मलाई चित्त दुख्छ। कहाँबाट जुरो जुरो त नि त्यस्तो भन्दा त मलाई चित्त दुख्छ नि, जस्तो भए पनि
तँलाई के थाहा? यहाँ सुन, बिहान मलाई कस्तो गरेको यहाँनिर, अझै तेरो सासु अरे मान्छे मात्रै होइन क्या, नभन होइन।
त्यस्तो नभन।
बिहान मलाई मान्छे मात्रै यस्तो होइन, यो मान्छे मात्रै पितृ होइन, बेहोरा यस्तो खत्तम सरी तुम्मे। म त बिहान पागल जस्तै भएको छु। तँलाई के थाहा, यहाँ तँलाई कहानी गर्ने भ्याएको छुइनँ मैले।
के भयो
यस्तोसँग चाहिँ के हेरेर आइस क्या, मलाई त रिसै मात्रै उठेर आइसक्यो। न मान्छे रूपाको न केही न केही टेढे हेर्दा पनि उहाँ हेर्न कस्तो रिसाएर हेरेको टेढे।
होस् के जे हुनु भइहाल्यो बिचरा, जस्तो पनि मेरो श्रीमान हो गर। अब त सिउँदोको सिन्दुर, मलाई त माया लाग्छ नि, मेरो पनि त यत्रो उमेरमा बिहे भएको हो।
गर गर माया गर, कति ठुलै माया पाइछस् तैँले, काहीँ नभएको जात्राको माया पाइछस्।
त्यस्तो नभन के चन्द्रकला, तर म त साथी साथी होइन, म बिग्रे तेरो बिग्रिने, तेरो बिग्रे मेरो बिग्रिने, अनि के गर्ने?
त्यही भएर त पिर लागेको त मलाई।
मलाई ऊ दिन भगवान्ले यस्तैसित जा भनेर लेखेर पठाइदिएर रहेछन् के, त्यही भयो के। के गर्ने, उहिले त्यस्ता त्यस्ता माग्न आउँदा त्यस्तो त्यस्तो गर्दा पनि गइएन, यही लेखेको रहेछ के मलाई।
यस्तो जोगी जस्तो त हेर्दा पनि रिस उठ्ने, बिहान आएर कस्तो रिस उठाएको मलाई।
छ्या त्यस्तो नभन के, चित्त दुख्छ गर।
आमामामा आएर कुटुरा मारौँ, घरमा आएको पाहुना मान्छे के हो नबुझिकन
तिमीहरूको बिहान के के भयो मलाई के थाहा, म त उहाँ के अरे मावला गएकी थिएँ, अनि धेरै दिन भयो यहाँ घर नआएको, अनि त्यही भएर जा फोन गरेर जा त मेरो घर बत्ती सत्ती पनि निभाउन निभाएको थिएन, के के गरेको थिएन भनेर पठाएकी मैले।
हिँड छोडिदिएर मसँग हिँड। बिहानदेखिको मलाई त यस्तो चित्त दुखेको छ, यस्तो पितृ तीमाथि ए आउँदाखेरि त के हो कसो भनेर सोध्छ नि, लट्ठी लिएर खेदाएको भाइ म त
अब जे भए पनि अब ससुरालीमा को आयो के गर्यो, अब ढोका नलाइकन उता बुढी हराएको छ, टेन्सन भएको छ, उहाँलाई भन्न पनि पाइनँ के। म उहाँ मावला भदा बिरामी भएर जाँदाखेरि राम्रोसित भन्न पाइनँ, छोरालाई चाहिँ एक वचन भनेर गएकी थिएँ, बुहारीलाई पनि भन्न पाइनँ। अनि उहाँलाई त ए भर्खर भर्खर बिहा गरेको नयाँ नौलो कहाँ गई के गरी भनेर पिर भयो, त्यही भएर पिर गरे होला नि यताउता के छ भनेर जातो चन्द्रकला यसो घरमा गएर बस्थे भनेर पठाएकी मैले तँलाई।
हेर्दा पनि राम्रै अलिकति हुन्छ नि त, यस्तोसँग आइरहेछ, त्यही भएर पो यति सुन्दरी पाएर म धक्क भएको छ यो बुढो, पित्रे बुढो।
के यस्तो यस्तो भन्छस् के, भइगयो त एउटै कुरा के,
80-90 वर्ष पुगेको मान्छेलाई चाहिँ के हेरेर गइस् त चित्त दुख्ने गरी?
छ्या कस्तो एउटै कुरा गर्छस् के, जे हुनु त भइहाल्यो त, कति हेपेर बोलेको के हेप्न पनि। अब त मेरो श्रीमान हो नि, जस्तो भए पनि मलाई माया लाग्दैन, मेरो पनि त यो उमेरमा बिहे भएको नि। एउटै कुरा गर्छ भने जतिखेर पितृ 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 पऱ्यो भए किन जान्थे र, मभन्दा पछाडि मर्छन् मेरो श्रीमान।
कति नै मर्ने देखे कि होला नि।
एउटै कुरा गर्छ भने अब भइगयो त, मेरो बिहे भयो यस्तो भयो यस्तासित गयो भनेर मैले भने त यथार्थ बुझ्नु पर्दैन।
ए ल ल, तेरो लागि राम्रो भएछ, भइहाल्यो।
अब त के भन्ने, यसो भिनाजु भन्ने हो कि साथीको बुढा भनेर मान सम्मान गर्ने हो कि? मैले भने त यस्तोसँग बिहे भयो मेरो यस्तै लेखेको रहेछ भनेर बुझ्नु पर्दैन। नमस्ते गर,
ए भिनाजु नमस्ते।
ल नमस्ते।
केही केही कुरा गल्ती भएको भए माफी माग्ने,
के के कुरा गल्ती त उहाँले मलाई पिट्नु भएको छ त, कसरी गल्ती हुन्छ मेरो चाहिँ? तैँले पनि कुरा बुझ्दिनस् क्या, केही कुरा सुनेको छैनस्। अरू बेलामा आनन्दले सुनाम्ला, जे जे भयो भयो सकियो, म तेरोमा आएको अब चिन्नु भएको थिएन, त्यस्तै भयो, अब त्यसैमा चित्त बुझाएको छु।
अनि त्यसरी स्वीकारेर जाऊँ त भइगयो त। अब मैले तैँले झर्की फर्की गरेर यस्तो पितृ बुढो यो त्यो भनेर के मेरो बिहे फेरि फर्किन्छ र? फर्किन्न नि त। फेरि म कुमारी केटी हुन्छु र? हुन्न नि त। अब त म त गएँ गएँ, सकियो सकियो, बुढासित गए पनि गएँ, भर्खरकासित गए पनि गएँ, जान त गएँ नि, मेरो इज्जत त गयो नि। फलानाको स्वास्नी भन्ने त पित्र परे पनि 90 वर्षकै भए पनि अब 16 वर्ष भए पनि म त उसको स्वास्नी त भएँ त।
तिम्रो केही इज्जत जाँदैन, तिम्रो केही इज्जत जाँदैन। रानी जस्तो पारेर राख्ने मेरो कर्तव्य हो, म तिमीलाई त्यसरी राख्छु। यहाँ वरिपरिका मान्छेहरू सबै जलेका हुन्, जलेका हुन्, तिनीहरूको अगाडि म रानी जस्तो पारेर तिमीलाई राखिनछु भने यो ठाउँको पानी खाँदिनँ म, बुझ्यौ? पानी खाँदिनँ म।
गाह्रो भयो र के भयो? पानी खानुहुन्छ? पानी खानुहुन्छ र? के भयो भन्नु न, के भयो?
अहिले मलाई क्या
साह्रै भयो र? पानी खानु लु, पानी खानु त अलिकति। के भयो? पानी खानु त लु लु। त्यत्तिकै आत्तिएर बोल्नुहुन्छ के फेरि?
लु लु हिँड घर, लु जाउँ, लु भयो, तिम्रो कुरा सकिएन अब, लु लु हिँड, मलाई
सक्यो सक्यो जाम्ला त नि। अब यहाँ घर नहुँदा पनि कहाँ गइस् भन्ने, फेरि घर आएपछि पनि हिँड हिँड भन्ने, सँगै छु त अहिले त म, सँगै भएपछि त भयो त।
मलाई लु हिँड न त अब, लु घरभित्र लगेर खाटमा एकछिन ढल्काइदिएर।
अब हेर चन्द्रकला, कुरो यही हो, सबै कुरा गरिहाले, देखिस् बुझिस्, अब धेरै पिर नगर। अब मेरो घर अब यहाँ पनि रित्तै छ, अब म उता पनि बस्न परिहाल्यो, जस्तो भए पनि बिहे गरेर लया उनको घरमा पनि बस्दिन पर्यो, कहिले यता कहिले उता गरेर बसुला। अब त पनि किन हुर्रेर उहाँ पुग्नु पर्यो र, 2-4 दिन यतै बस, के हुन्छ, यता यो घर पनि यत्रो खाली छ, यहीँ बसे पनि हुन्छ त है। अब के गर्ने, उहिलेदेखिको साथी साथी तेरो के अरे बाजे, मेरो बाजे हजुरबा क्या साथी साथी उहिलेदेखिको हामी त यत्रैमा खेलेर हिँडेको। अब समय र परिस्थितिले पछि टाढा बनायो, अहिले फेरि यतिखेर दुःखमा काम लगाइस्, यही घरमा बस हुन्छ। म फेरि यसो घर गएर आउँला, यति 2-3 दिन उता गएको थिएँ।
तिम्रो लोग्ने नै छ भने पनि ल्याएर बसे पनि भयो, हामीलाई भाडा दिनु पर्दैन दिदीलाई।
के भाडा लिए, भाडा हो के?
होइन, मैले बिहे गरेको छुइनँ,
लु म त गएँ हेर यसो भेटौँ भनेर आएकी, धेरै दिन भयो घर छोड्या, भर्खर भर्खर बिहे गरे, आत्तिएर भुइँ बाटासम्म लिन पुगेछन्, के गर्नु अब भर्खर अब यस्तै त हो, मलाई यही बिहोर्नु परेको थियो। लड्दैनन् हौ, के गर्ने, भर्खर भर्खर बिहे गरे उहीँ बाटामा पुगेछन्, 2-3 दिन छोडेको, छोडेर गयो कि अरे अब भर्खरकी केटी भनी जस्तो लाग्यो होला।
मऱ्यो भने
लु म गएँ है, आउँछु, लु बसेस् राम्ररी, फेरि घर छोडेर जालिस् नि मेरो घर।
भोलि आइज है, भोलि।
ल ल मेरो घर हेर्दैछ, अब के गर्ने त अब।
ल ल, म बसिहाल्छु पीरनगर घरको
अब म त कता कता बस्छु, उता बुढो छोडिदिनु न, मेरो चप्पल छुनु हुन्न के, के गर्नु, विष्णु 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 भयो, ल्याउनु ढोकिदिन्छु, किन हो र मेरो चप्पल छुनी, छुन पर्दैन।
समातेर लैजा है, राम्रो।
ल ल हुन्छ, ल ल बस है चन्द्रकला, लड्न लाउनु भयो क्या हो?
ल।
ल
होइन अब धकडी भह बाटातिर हिँडेको अनि त्यही भएर हौ।
लु हिँड, लु हिँड, ल हिँड।
ल ल बस।
आज त अब एउटा कुखुराको झोल बनाएर खालिस्।
खालि कुखुराको झोल यो बोतल पनि बोकेको बोकै गरेछु, उहीँदेखि फालिदिए भए नि हुन्थ्यो।
होस् न,
लड्नु होला,
पछि फेरि हामी दुईजना भत्ता थाप्न जाँदा पानी बोक्नुपर्छ नि। होस् न,
के गर्ने अब, एक दिन घर छोडेर हिँडेपछि हिँडिहाल्ने हो तपाईँ। के
कुखुरालाई दाना हाल्दी कि हाल्दिनँ?
हाल देखाउनु, हाल सबै पिर गर्ने तपाईँले गर्नुपर्छ पिर।
नर बन्दर घरमा छैन मान्छे, ऊ ढोको लाएर भित्र सुतेर बसेको होला नि कि। बुवा आउनु कहाँ आइपुग्नु भयो आमाले लिएर भने यसो बाहिर निक्लेर बाटामा हेर्ने ओर्ने त छैन।
छन् घरमै छन्। लु यहाँ बस्नु बस्नु, आराम गर्नु, धेरै नकराउनु क्या, धेरै नकराउनु, प्रेसरले हान्छ। यहाँ बस्नु लु, त्यसैमा मुढा लड्नु होला।
यसो निक्लेलान्, यसो हेर्लान् बाटो भन्। आइया आइया,
लु यो झोला पनि के गर्नु, कति बोक्छौ के कति बोक्छौ, हप्प परान छैन, त्यसै पिर लिने त्यसै पिर लिने।
अब त घरमा आइपुगेँ, अब त हल्का भयो।
ए यो बोतलले पनि हैरान बनाऊ भने।
ल भयो, आइया
लु बस्नु त, पानी पनि ल्याउँछु, यो झोला पनि राख्छु।
ल
अनि कता गयो छोरा बुहारी? शून्य छ त घरमा त, छैनन् र?
दैलो ठोकेर भित्र सुतेको होला नि, कहाँ जान्थे अन्त।
यतिखेर के सुत्दा हुन् यिनी पनि। बुहारी, ए छोरा, ए बुहारी, कहाँ गयो त है? ए छोरा, बुहारी, ए बुहारी,
ए सासु आमाको आएछन् कि भोलि त?
होइन कता गएछन् के?
ए हो त रहेछन् त,
झनै छैनन् त। अनि ढोका थुनेर
आइसकेछन् त आमा। ओहो नि त,
ढोका सोका थुनेर कहाँ गएको त?
ल ढोगे आमा,
लु लु लु, भाग्यमानी भयो।
तपाईँ त कहाँ जानु भएको त नि अनि मलाई नभनिकन भने?
त्यस्तै अपरझट पर्यो अनि फुत्त हिँडे कि
ए बा पनि गएको थिए दौडिँदै बिहानै उठेर लिएरै आउनु भयो बाले।
उहीँ बाटासम्म लिन गएछन्। फेरि आत्तिएर नभनिकन गएको छोराले केही भनेनन् कि? छोरालाई त सबै कुरा भनेर गएकी थिएँ म।
छोरालाई नि हतार हतार थियो, अन्तै जानुपर्ने, त्यही भएर भन्न नभ्यायो होला नि।
उहीँ उफ्रेर उहीँ हाम फालेर त्यसै त्यसै उहीँ मलाई भेटेपछि त त्यसो त्यो धकडी भयो कि के भयो, उहीँ लडेर उहीँ फेन्ट भए। अब यताउता खोजु कोही छैनन् मान्छे। म त आत्तिएर त्यो बोतलमा पानी खाँदै आएकी थिएँ, उताबाट आउँदाखेरि आउँछु भनेरै आएको थिएँ क्या। फेरि बाटामा पनि ठ्याक्कै भेट भयो लिन गएका उनी। अनि उहीँ पानी सानी छम्केर अलिकति पानी खुवाइदिएर होसमा ल्याएर बल्ल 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 लिएर आएँ।
अब धपेटी हुँदैन त, हाँप्रा जाप गरेर कहाँ देखौँ कसो देखौँ भएर धपेटी भएको छ आफूलाई। सपना पनि त्यो एकचोटि मात्रै देखेँ, ए भित्रबाट बाहिर निकालेको, हातमा पक्रेर बाहिर निकालेको त्यो देखेँ। अनि बा आउँदैछिन् कि भनेर बाटोसम्म गएको नि।
मैले त भने थिएँ नि कहीँ गएको छैनन् आमा, आउँछन् आउँछन् भने त हो नि। अब त्यत्तिकै दौडिन्छन्। अहिले पनि नजानु, छोराले पनि नजानु बा तपाईँ लड्नु होला भन्दाखेरि ए मलाई कसैलाई लट्ठी पनि चाहिँदैन, अब म जान्छु बाटैमा कुरेर बस्छु भन्दै आफै गएका हुन् क्या अरे।
जान त गएँ। अनि उहाँनिर किन यसरी धकडी गरेर आएको, के भयो, केही खानुभएको छैन भनेको, तिमी गएदेखि मैले पानी पनि खाएको छैन। होइन बुहारी, जस्तो भए पनि ससुरा हुन्, बुढा भएका छन्, पैती गएर भक्रक्क होलान्, उनीहरूकै सम्पत्ति हो जे भए पनि होइन, हामी त लिएर आएको, यस्तो यतिकिन तातो बनाएर खान दिन पर्दैन त तिमीले?
मैले खाना नदिए अरे? होइन बा, के भने? लाज लाग्दैन तिमीलाई?
पानी पनि खाएको छैनन् रे अनि बिचरा।
खा छैन त, केही खा छैन?
खाएको छु, खाएको छु,
लौ अनि पानी पनि खाएको छैन मैले भनेको होइन त?
अनि के भने त?
खाएकै थिइनँ नि त। अनि
ल
के भने क्या? रातभरि नसुतेर ओहो बिरामी भएर मर्छु अहिले भुतुकै होला जस्तो भएर घरिको ज्वानोको झोल, घरिको तातो पानी, घरिको चिया, घरिको के गरेर चम्चाले खोइ खोइकन कुरेर बसे। अहिले चाहिँ फेरि आफ्नो बुढी भेटेपछि चाहिँ जे पनि भन्यो।
हेर न यिनी दोचारे, उता पनि अ भन्छन् यता पनि अ भन्छन्, कुरो के हो?
कुनी के हो? कहिले खाछु कहिले खा छैन, अहिले आफ्नो बुढी आएपछि चाहिँ ठुक्क फेरि
अनि खानै दिएको
लो यहाँ आऊ बुहारी, छेउमा आऊ, यहाँ आऊ तिमी छेउमा।
के भने त्यस्तो? कहिले के भनेछ कहिले के भनेछ।
अब सासु आमा आइपुगी बा, अब त मैले अघि देखाएको कुखुरो काटिदिएँ, उसले के ढकने खाने, म
पर्दैन के पर्दैन, मलाई पर्दैन, तपाईँ ठिक हुनु, तपाईँ अलि होसमा बस्नु त।
कि ढकने खाए पनि खिर खाए पनि म त्यो माथिल्लो घरमा गाई दोका होलान्, म सबै यतै ल्याउँछु, डायरीमा नलैजाऊ, हात दुध यतै ल्याउँछु भन्छु म, सबै ल्याउँछु।
ल ल ल ल ल ल गए हुन्छ, के के ल्याउने आफैले पकाएर खुवाए पनि हुन्छ।
के हो के हिँड्नु, भित्र हिँड्नु।
जति गरे पनि जस दिँदैनन् क्यारे, म त केही गर्न पनि सक्दिनँ। अब त किन पकाउनु?
लो लो लो
अनि छोरो खै त बुहारी?
पकाउँछु मैले, पकाउँछु।
लो, अब फेरि फेरि रोनाको सुरु हुन थालिहाल्यो, के गर्नु?
छोरो खोइ छोरो, बाउ यसो गर्छन्, अलि सम्झाउने हो कि के गर्ने हो?
सुतेका छन्, भित्र सुतेका छन्।
म पो बिरामी जस्तो हुने बेला भइसक्यो, मलाई किन
कति निन्द्रा लाग्यो हो, उठ्नु उठ्नु, यहाँ बाबुआमा आएर जात्रा भइसक्यो।
होइन ओइ डाका
बिहा गरेर ल्याएको दिनभन्दा पनि बढी भएको छ आज त।
यहाँ उठ त,
बाबा नि त
के साह्रो मस्त निन्द्रा आएको हो दिउँसो र माछा।
के गर्नु?
के भयो के भयो
लु
किन बौलाएको छौ बाहिर?
हेर्नु नि यहाँ के के भनेछन्, के के भनेछन्। अब कुखुरा काटेर के के खुवाउनु पर्यो, खिर पकाएर अब छोराले खुवाउने। मैले त जति गर्नु गरिसकेँ, अब केही गर्न सक्दिनँ मैले, म त सक्दिनँ म।
आमा आमा ऊ 2-4 दिन गएर उता गरे कि अनुहारै नसरक्क भएछ, टेन्सनले हो कि त्यो कुखुरा काट्दै भनेर मैले बुहारीलाई देखाएको पनि थिएँ कि ढकने खाने हो कि खिर खाने हो, त्यो माथिल्लो घरको त्यो गाईको दुध डायरीमा नलैजाऊ भन्छ, यतै ल्याउँ सबै।
म केही पनि खान्न क्या, कुरो बुझ्ने होइन, केही पनि खालि प्यार प्यार बोल्ने। अनि छोरा बाउ यस्तो बौलाएर हिँडेको छन्, अलिकति सम्झाउनु पर्छ। अनि म पनि मामा घर गएको छिन्, आमा नआत्तिनु, आउँछिन् 2-3 दिन भन्नुपर्छ नि। मैले त तिमीलाई भनेर गएको थिएँ त। यिनी त बौलाएर हिँडे रहेछन् नि।
यो कुरो यहाँ आइज त, यो कुरो चाहिँ के लु भन त, के अरे?
हेत्तेरी आमा, तपाईँ जाने यी बुढा घुरेर बसिरहेको थिएँ, खल्तीबाट पैसा झिक्न पनि डर लागेर मैले झिकेर तपाईँलाई खल्तीतिर पठाएको होइन। म फेरि अप्पर
त्यही त, त्यही कुरा भनिदिनु पर्थ्यो क्या बाउलाई, यसरी आमा अपरझट भएर हिँडिन्, तिमी नआत्याउ नहडबडाउ, कतै हाम फालेर नमर भने। अहिले कस्तो संसार फफ गरेर बौला ताल्यो, आधी बाटोमा पुगेको थिएँ, उतै फेन्ट भएर डले, मलाई मर्नु नै बाँच्नु भयो। बल्ल बल्ल पानी छम्काएर बौताएर लिएर आएकी छु।
के गर्ने भने बुढा घुरेर उठ्दै उठेनन्, अनि अर्जेन्ट काम परेर म पनि दौडेर गएँ।
हाम्रो कत्रो कत्रो काम थियो, अब के गर्ने, नमिलेर मात्रै हो।
खोइ कस्तो काम थियो। अब फर्केर आउँदाखेरि त म फर्केर आएपछि त भन्दा के हो, बुढीले पनि भने आउँदैछन् रे भनेर यी बुढा आफै धतराएर गएका हुन्।
अब तपाईँको कुरा गरिरहनलाई कहाँ फुर्सद थियो त? अब मैले त काहीँ पनि गएको छैन, आउँछन् भनिदिएको थिएँ, थाहा नै नभयो नि मैले त भनिदिएँ हो। अहिले म गएदेखि खाना दिनँ भनेर बाटाभरि कुरा लाउँदै ल्याएछ र आमालाई। अब त म त सक्दिनँ।
भन यिनी घरासी कुरा कहिले सिद्धिँदैनन्, म आइहालेँ, अब फेरि मिलेर राम्रो भएर बस्नुपर्छ। लु जाम भित्र हिँड्नु, लु लु हिँड्नु, उठ्नु। तपाईँ पनि धेरै अन्ठार नहिँड्नु है, बुढो मान्छे दुःख पाउनु होला आफ्नै बुद्धिले, धेरै अन्ठार नहिँड्नु।
र भित्र बाहिर कहाँ कहाँ गर्नुपर्छ सासु आमा आफै गराउनु, म चाहिँ सक्दिनँ यो बाउलाई केही पनि गर्नलाई।
तपाईँ
पर्दैन छुने होइन है त्यो बुढालाई, पर्दैन।
ल्याउनु के, म बोक्छु, म ल हिँड्नु, लु हिँड्नु।
म त रिस उठिरहेको।
अब के गर्ने,
म घरबाट गएदेखि तिमी गएदेखि खाएको छैन भने खाने बेला चाहिँ कति गरेँ मैले।
यो चप्पल फेरि भित्र किन हो, यहीँ बाहिर कसले लान्छ र? यसो गर्ने त्यसो गर्ने किन यस्तो होइन, यिनी किन यसो गर्छन् के?
यस्तै हो कि।
अब त्यस्तै हावा खुस्कियासित आएपछि कसो गर्छन् त? अब गतेलोसित आयो भने
अब गोरु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने नि खोज्छ अरे भन्छ नि, यिनी खोज्छ नि खोज्छ कुरा गर्छन्, सकिँदैन कि अब बोल्नु दिनु होइन।
तपाईँ सुत्नु भएको थियो होला, हल्ला र खल्लाले अब कहाँ दिन्छन् र यहाँ? अन्त सुत्न नि किन परेर एउटा कुरो मिलाउनु गएको केही मिलाउने होइन क्या, त्यत्तिकै फर्केर आयो मलाई।
अब यस्तै हो। मलाई लागेर लागेर सुतेको थिएन, अब आयो आउनु बित्तिकै भुसुको लाग्यो, मैले के गर्नु त।
होइन छैन नि त घरमा त कोही पनि, नरो बन्दर कहाँ गएको यो बुहारी? बुहारी ओइ बुहारी, बुहारी कहाँ गएको यो? खोइ छैन त यो घरमा त कोही पनि, रित्तो गाग्रो लडिरहेको छ यहाँनिर। यो घरमा भत्केको ओरेको यसो लिपलाप पार्नु ओर्नु छैन,
कति करा क्या, कति करा, हल्ला र खल्ला के के न भए जस्तो।
यो लिपेको घर मात्रै टेक्नुहुन्छ ससुराले भन्ने कुरा तिमीलाई थाहा छैन
अब नौली सासु हो क्या अरे, सासु लिपे पनि भइहाल्छ नि।
कि सासूले नै गरोस् भनेर सबै बाटो हेरे कि?
यी यहाँ पोत्नी कुरा राख्दै छोडेको थिएँ क्या अरे, मैले ढोगेर टेक्न भइहाल्थ्यो।
हेर त्यो बिमारी सासूले गर्छ त अब काम सन्च छैन उसलाई, उहाँ ज्वरो आइरहेको छ।
फेरि के चाहिँ भयो बिमारी, मलाई पनि पेट दुखिरहेको छ, म पनि सक्दिनँ।
यो घरमा आउने म लिपेको घरमा मात्रै यसो टेक्ने गरेको थियो, अब आज नलिपेको घरमा कसरी टेकौँ म, अगति पर्छु।
नटेक्ने खुट्टा काँदा हाल्ने नि, किन टेक्न पर्यो त? अब टेक्नै पर्दैन नि, बुढी आएपछि त अब टेक्न परेर खुट्टा भैँमा खुट्टै छैन।
र यो होइन, तिमीले के भने कि बुहारी, तिमी सासू कि ऊ सासू हो?
किन चला क्या, किन चला? अब सासु भए पनि मभन्दा सानी छन् क्या अरे, काम गर्न त भइहाल्छ नि कि।
स्यानीले हुँदैन, साइनो अनुसार चल्नुपर्छ। तिमी खरक्क लिप यो यहाँ सजाएर राख्ने निकालेर ठिक्क राखिदेखि अगाडि,
अहिले लिप्दिनँ क्या, लिप्दिनँ मैले, अहिले लिप्दिनँ म।
अनि बिहानै नलिपे 12 बजी दिउँसो लिप्छन्।
जहिले यही लट्ठी टिक्का टिक्कै गरेर भत्काइदिए त हो नि। बाह्र थोक मलाई नै कुरा काटेछ, खाना दिन भनेछ, के भनेछ।
ए दादा हो, तिमीहरूसँग मैले नसक्ने भएँ यस घरमा।
नसक्ने भएदेखि सासूलाई लिएर जाने अन्तै।
कहाँ गयो तिम्रो पोइ चाहिँ? कता गयो?
किन छोरो भन्नु न के तिम्रो पोइ भने।
कहाँ गयो खोइ?
अब कता कता काम पर्छ जानु पर्यो नि त पनि।
उज्यालो हुन पाउँदैन। अघि गयो क्या हो, क्यारम बोर्ड खेल्न कि तास खेल्न गयो?
ल जहाँ गए पनि गयो होला नि, आफ्नै कामले गयो होला नि, के तपाईँकै आँखा अगाडि नै यसरी हेरेर बसिरहन्छन् भने सरसरले।
है त्यो बारीको काम त गरेकै रहेनछ त।
अब गर्ने हो, सबैजना भएर गर्नु पर्यो नि त, त्यो नौली सासू पनि आएर गर्नु पर्यो।
अहिले दिउँसो भयो 12 बजी घाममा कसरी गर्छौ अहिले बिहानै?
अब यसरी कराउन सक्ने, लट्ठी बजाउन सक्ने, छोरा बुहारीलाई कुट्न सक्ने ससुराले नि गर्नु पर्यो काम।
लु त्यो सासूको चाहिँ बाटो नहेर है, त्यो सासूको चाहिँ बाटो नहेर, उसलाई सन्चो छैन, रुगा मर्गी लागेर उहाँ सन्चो छैन, रुगा लागिरहेको छ होइन, रुगा लागेको छ, सहेको छैन, काम गरेर उठ्न सके, टाउको उठाउन सकेको छैन, के खान्छ यसो तातो बनाएर लगेर देऊ न ओछ्यानमै।
कस्तो बाटो नहेर्ने, के चाहिँ भएको छ, के चाहिँ भएको छ त्यस्तो, के चाहिँ भएको छ? केही पनि भएको छैन, त्यत्तिकै नाटक काम गर्नुपर्छ भनेर होला नि। ए सासू हो कि आमा हो, छिटो आउनुहोस् है यहाँ, तपाईँको बुढो करार बिहान पनि छैन
तिम्रो मनमा उब्जिँदो रहेछ हरेक हरेकका
कि मुख टालिदिनु कि भनेदेखि नकराउ भनिदिनु।
अपराध कुराहरू तिम्रै मनमा उब्जिँदो रहेछ। यो घर लिपेको छैन अहिलेसम्म, यो
लट्ठीले गत्रा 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 गरेर 24 घन्टा भत्काउने आफू
घरमा लक्षण भित्र्याउने होइन, लक्षण भगाउने चाहिँ तिमी नै छौ बुहारी।
हो, मै हो, लक्षण भगाउने पनि मै हो, बुढी हरायो भने बुढी भगाइदिने पनि मै हो, सबै कुरो गराइदिने मै हो क्या, सबै गराइदिए मैले नै अहिलेसम्म।
त्यही
बिग्रिया कुरा जति सबै मैले गरे हुन्छ नि।
उमेरमा मभन्दा सानी छिन् सासू, उनीहरूले गर्छिन् भनेर बाटो हेरेको होला।
गर्नु त भइहाल्छ त नि, के हो त, गर्न हुँदैन र? किन बिहे गरेर आएको त नगर्ने मान्छेले।
सन्चो हुन्छ त गरेकै थियो नि।
म त रोगी छु, केही गर्न सक्दिनँ, आफूलाई पेट दुखिरहेको छ।
तिमीलाई दुख्दो रहेछ घरि पेट, घरि टाउको, घरि खुट्टा, काहीँ नभएको।
अब तपाईँलाई केही भएको छैन त ससुराबा, तपाईँ जानुहोस् नि त, गर्नुहोस्, लाउनुहोस् लाउनुहोस्, जानुहोस्, के के गर्नुपर्छ लाउनुहोस्, गर्नुहोस्।
तिमीहरूलाई त्यति घरको काम गर्नलाई पनि हामी त दुनियाँ थियो काम गर्थ्यौँ उहिले।
कहाँ जानुभएछ बुढा पनि सबैजना भएर गर्ने भने त हो नि, मैले एक्लै चाहिँ सक्दिनँ क्या, सक्दिनँ। आमा साह्रै नै भयो हो र भने, आउनुहोस् आउनुहोस्। आ भित्र बसिरहनु हुँदैन क्या, भित्र बस्यो भनेदेखि झन् बढी हुन्छ। यो बा कराएर नि होला अलिअलि बिरामी टाउको दुख्या पनि। अब काम गरेपछि निको हुन्थ्यो क्या, निको हुन्थ्यो बाहिर आएर काम गरेदेखि। आफै बोलाउनु क्या, आफ्नै प्यारी बुढीलाई आफै बोलाउनु,
के भयो, के गर्नु नि, के हल्ला खल्ला भइरहेको छ फेरि?
होइन कहाँ गएको थिएछ तँ चाहिँ?
कहाँ जानु नि, काममा गएको नि।
जान्छस् काममा, मलाई थाहा छ। क्यारम बोर्ड खेल्न गएको कि तास खेल्न गएको? कति दिएर पठाएको यसले पैसा? काममा लाउनु ओर्नु यसो अराउनु खराउनु छैन, त्यसो उसो
यी बुढालाई जति केही सिप्ला
पैसा कति नै राख्न जाए काम हुँदैन त,
गर, के काम हुन्छ के?
किन के के हुन्छ, के के हुन्छ।
सबै कुरा तिमीलाई भन्दै हिँड्नुपर्छ बाउ। मैले बुढीलाई भनेको थिएँ त नि, के काममा गएँ, कसो गरेँ, के भएँ।
एकछिन कहाँ गयो कहाँ गयो, तेरो पहिला कहाँ पठाइस् भने कराएको करे करा करे है।
किन कराएका हुन् बिहान बिहानै यस्तो हल्ला खल्ला गरेर? अब यहाँ टाउको दुखेर मर्ने बेला भइरहेछ। होइन, कति कराएको के त्यो बुढो मान्छेलाई। म यो घरमा भित्रेको त यिनीहरूलाई जतिबिति रिस भयो कि क्या हो कुनि।
ल तपाईँको बाबुको मुख टालिदिने हो कि टेप लगाएर?
हेर केटा, मैले तँलाई भनिदिएको छु, यो बुहारीलाई थाप्लोमा टेकाउने काम चाहिँ नगर है। यहाँ यतिखेरसम्म उठेर यहाँ घर लिपेको छैन, घर कसरी गरेको छैन, न खाना पकाएको छ, काम बारीमा बितेर गइरहेछ। केही गर्नु छ त पनि लन्ठाङ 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 हिँडेको हिँडै, घरमा कसले गर्ने?
अब बुहारी भन्दा सासू तरुनी छन्, लिपो चाहिँ बुहारीले गरे पनि खाना पकाउनु त आमाले पकाए नै हुन्छ नि।
त्यो एउटै त्यसै भन्न, बाँदरलाई लिस्न लगाइदे।
अब 24 घन्टा यसरी घर भत्काइदिए भत्काइदिए गर्नु,
तिमीले देखेका छौ त्यही सासु आमालाई देखेको छ यसले, तैँले आमालाई देखेको छस्, त्यही भएर होला हानेर थाप गरेको। यो घरको काम गर्नु हुँदैन। उठेर त्यसो उहाँ जाएर आइज हेर कस्तो बिमारी भएको छ उहाँ,
आफै आफै गर्नु क्या, आफै गर्नु।
लु आफै गरे पनि हुन्छ अरे। होइन, कति अत्याचार गरेको हो के, कहीँ गएर घक्रक्क पऱ्यो भने के हुन्छ? अलिकति दया माया हुन्न भने त्यो बुहारीलाई त भएन भएन, त्यो छोरो भन्ने त आफ्नै होला के रे।
आगो जस्तो ज्वरो आइरहेछ हनन्ती।
मलाई नि पेट दुखिरहेको छ नि है बुढा, म नि सक्दिनँ, मलाई चाहिँ रोगी छैन,
हामी सबै बिरामी, मलाई पनि टाउको दुख्या छ, अब कसले गर्ने?
म
तै रानी मै रानी, को घर छ कुवाको पानी भन्थे। अब आफै भरेर बस्नु।
आफै गर्न सक्ने छन् क्या।
अब किन लाउनु भने बुढीलाई नि काम किन लाउनु, छोराबुहारीलाई किन लाउनु, आफै गर्ने नि। ऊ हट्टकट्ट देखिया त।
ल त्यसो भन्छौ भनेदेखि अब मैले त मेरो त जमाना गए गर्ने, कति गरेर तिमीहरूलाई यत्रो तिन तिग्रे पारेँ।
अब
अब अहिले पनि गर्दैनौ, म त गर्न सक्दैन, तिमीहरू पनि गर्दैनौ भने टोक्री बोकेर हिँड माग्नलाई। म आफै गर्छु खेतको काम, म आफै गर्छु। जाओ काम गर्न।
हुन्छ हुन्छ, आफ्नो बुढीलाई चाहिँ महारानी जस्तो बनाएर राख्नु, आफै
तिमीहरूलाई अल्छी लाग्छ, सरम लाग्छ काम गर्नलाई। बुहारीका नङ भाँचिन्छन् अहिलेका बुहारीहरूले, गर्ने होइन, नङ भाँचिन्छ।
ल ल हिँड्नु खुरु खुरु, बुहारी नै आउँछ काम गर्नलाई।
म आफै गर्छु काम, जाओ तिमीहरू टोक्री लिएर माग्नलाई।
आफ्नो बुढीलाई चाहिँ केही गरेर लाउनु नहुने क्या, बोलाए त हुन्छ नि एकचोटि।
के गर्नु, मर्छन् क्या अरे, कहाँ हिँड्ने फेरि? होइन के भयो कि, किन हो क्या त्यो बुढो मान्छेलाई कराउने? एकछिनभित्र ढल्केको थिएँ होइन, किन के भयो र किन यसरी करा हो के?
कुन किन करा हो आफै सोध्नु न। तपाईँ पनि त अब सधैँ नौलो त भइदैन क्या, काम गर्न त हुन्छ। के को चटक्क जहिले नयाँ दुलै हुन्छ र अब त पुरानी भइसक्यो त।
अनि छोरा बुहारी यत्र यत्र छन्, मलाई किन दुःख गर्नु पर्यो? त्यो बुढो बाउ कतै गएर घग्र के भनी, तिनी त त्यो त्यसै त्यो दुनियाँ बोलेर यिनको दिमागले काम गरेको छैन।
काम कस्तो गरे खान् केही पनि त छैन, अब तरुनो भइसक्यो।
तिमीहरूले गरे पनि त हुन्छ, छोडिदिनु क्या, गर्न पर्दैन, किन छोडिदिनु भयो, छोडिदिनु, उनीहरूले गर्छन्, किन तपाईँ आएको फेरि बारीमा?
उनीहरू नगर्ने अरे, उनीहरू काम नगर्ने अरे, उनीहरूलाई लाज हुन्छ काम
ए उनीहरूले नगर्ने आफै गर्छु भने त भइहाल्छ नि हो सासु आमा।
तपाईँलाई किन बित्छ नि, तपाईँलाई किन बित्नु पर्यो त?
गर्नलाई।
थपक्क बस्नु न, किन गर्नु पर्यो तपाईँलाई?
अब उनीहरू टोक्री बोकेर माग्न हिँड्छन्, अब
बिते बित्छ, छोडिदिनु, बिते बित्छ। छोरा बुहारीलाई चाहिँदैन भने तपाईँलाई किन चाहियो सम्पत्ति? अब किन चाहियो सम्पत्ति? कराएको छ कराएको छ रात दिन, ए घरमा के के नै भएको जस्तो। अलिअलि कराउनको पनि एउटा ठेगान हुन्छ, एउटा अलिकति।
अब उहाँ बालाई नचाहिने सम्पत्ति तपाईँलाई त चाहिएला के अरे, त्यही चाहिएर आउनु भयो होला, गर्नु न आफै, आफै गर्नु न।
किन तिमीहरूलाई चाहिँदैन र तिमीहरूलाई चाहिँदैन? कति टोकेको यो बुढालाई, कति टोकेको, कि घर लगै खाओ कि घर लगै निल, नत्र के गर्नु?
आफैले निल्न खोजे खान्ने बिरामी हुँदा चाहिँ मरी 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 मेरी बेबी मेरी बुहारी।
अब बुढाबुढी चित्त बुझ्दैन नि त, काम देख्दाखेरि गरे हुन्थ्यो, छोरा बुहारीले सबैले गरे हुन्थ्यो भने। म पनि के टाउको दुखेर एकछिन सुतेँ कि के सर्वस्व बित्यो त। अनि
होइन क्या, होइन आमा, तपाईँले पनि कुरा नबुझिकन नबोल्नु क्या। म पनि कुखुरालाई दाना भन्यो, के भन्यो, पानी ल्याउन भन्यो, एक दिन घर नपोतेको घरै पोतिन भनेको छन्, कराएको करै कराएको करै कराएको करै मेरो कान खाएर च्याङ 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 कराएको करै यो बा कराएर बिरामी भए पनि कराएकै छन्, सधैँ भए पनि कराएकै छन्। कराउँदा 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 मेरो प्रेसरबाट टाउको दुखेर मलाई यहाँ केही गर्ने जागर नभएर एकछिन बसौँ त नि भनेको, ए तिमीहरू नगरेदेखि मै गर्छु भनेर आफै गएका हुन् कसेर, लौ त देखाउनुहोस् पावर भनिदिएर छोडिदिए हो।
मैले झन् बा कुर्सीमा बस्नु भनेको मलाई झन् लौराले हानेको अहिले आफै हस्पिटल दौडिहालेँ।
हामीले छिटो
कराएको हुन्छ।
हामीले के गर्नु,
नहिँड्नुहोस् बा, बेसकरी नबोल्नुहोस् बा, गाह्रो हुन्छ भनेर कति केयर गरेछन्, जति गरे नि हुँदैन त।
मलाई त के, मैले तिमीहरूलाई त अराएको त कराएको हुन्छ, अब के भन्नु खोइ।
भयो के भयो, चुप्प लाउनु, आफूले नसक्ने भएपछि अलि चुप्प पनि लाग्न पर्छ।
हो त्यो चाहिँ बानी चाहिँ सिकाउनुहोस् है आमा, साह्रै नै भएन त्यो धेरै बोल्नु।
तर सकेको काम अब बुढाले मान्छेले गर्न सक्दैनन् के, त्यो पनि बुझ्नु पर्यो क्या छोरा बुहारीले।
बुझ्या छौँ है हामीले त बुझ्या छौँ आमा,
हामीले काम गर्नु भनेर बारीमा पठायो होइन आमै, अब आफै जान्छन्, अब नगर भने कुट्न आउँछन्, बाउसँग लाप्पा खेल्ने कुरो आएन।
हामी नै गर्छौँ, अब सधैँ गरिरहेको हो त।
भित्र गएर आराम गर्नु, धेरै चङचङ चङचङ नबोल्नु के, छोडिदिनु, बिते बितोस्, जेसुकै गरे गरोस्। म एकछिन त्यहाँ चन्द्रकलाकामा गएर आउँछु,
ल अलि चाँडै आऊ है।
फेरि कहाँ गई भनेर फेरि खोज्दै आउने होइन नि।
हो यसरी नै भनेर हिँड्यौ भने त भइगयो नि, म चुप लागेर बस्छु नि, भन्दै नभने फुत्त हिँड्छौ र पो। लु जाऊ जाऊ पुगेर आऊ भनेर हिँड्यौ भने त भइगयो नि त। आइया
एकछिन आराम गर्नु। त अब बुढो पनि भइयो, बिते पनि बितोस्, आफूले गर्न सकिन्न, आफूले गर्न नसकेपछि कराएर मात्र पनि के गर्ने, सबैको आँखो भइन्छ। त्यही भएर मैले भनिदिएको छु, अब चुप लाएर बस्नु, जे जे बित्छ बित्छ, घर भत्के पनि भत्क्योस्, लिपे पनि लिपुन्, पोते पनि पोतुन्, आफ्नो ज्यानले नसक्ने भइसक्यो, आफूले सक्दासम्म गरेकै हो, अब आफूले सकिँदैन। उसै त उहाँ ऊ स्वास्नी ल्याएको फुरफुर भनेर उसै रिस गरेका छन्, तिनीहरूलाई भनेर साध्य लाग्दैन। चुप लाएर यहाँ बस्नु, म एकैछिन चन्द्रकलाकोमा गएर आउँछु।
ल ल ल होइन ए निर्मला, त्यो हाम्री बुहारी भनाउँदेखि त यसो टुनामुना पनि गर्छ कि क्या हौ? मलाई त यसो शङ्का लाग्यो, अस्ति तिमी उता गइछौ, यसले पनि केही भनिन मलाई, त्यो छोरालाई भनेको रहेछौ, त्यसले पनि बिहानै म उठ्दा थिएन, त्यो पनि गइसकेको रहेछ। मैले यसो थालामा जोखाना हेर्दाखेरि त मलाई त छर्लङ्ग यही मात्रै आउँथ्यो अगाडि, थालामा नजर मात्रै, थालभरिको नजर उसकै मात्रै आउँथ्यो। मेरो त केही टुनामुना गरेकै छ क्या हो, किन भन न, शङ्कै लाग्यो। हिजो अब तिमीलाई यो घरमा भित्र आए पनि लिएर आइ पनि पुगेँ, फत्रक्कै बेलुकादेखि नै अहिलेसम्म ओछ्यान लाग्यो। यसको त केही छ होला कि जस्तो पनि लाग्छ म त कता कता।
नचाहिने कुरा नगर्नु के, नदेखिकन त्यस्तै भन्नु हुँदैन, यस्तो कुरो त कानुन लाग्छ।
त्यसको पनि त त्यो कोख बाँझै छ भनेर जताभावी बोल्न मिल्छ त?
आफ्नो छोराछोरी भाकेर बोल्नुपर्छ, तिम्रो छोराछोरी छन् भनेर भन्थे अरूले, यसको त छोरी त्यही भनेर जे पायो त्यही गर्छ कि क्या जस्तो पनि लाग्छ यो पापी मनले।
कुनी कुनी तपाईँलाई नै थाहा के दस्तरीको कुरा, को बाँझो के रे भूत प्रेत रे, यस्ता नहुने नहुने कुरा नबोल्नु है। बिचरा उनीहरूलाई पनि त आमा बुवा मन बन्ने मन त होला नि, तर के गर्नु भाग्यले साथ देखाएन न, आफ्नै छोरामा त्यस्तो कमी कमजोरी छ कि बाँझो साँझो नभन्नु के, उनीहरूलाई सन्तानको मुख हेर्न रहर नहोला। तपाईँलाई त यस्तो छ भने आफ्नो बाबुआमालाई कस्तो हुन्छ?
ए यत्तिकै मुख जोडेर के कुरा गरे हो, त्यो थुतुनो जोडाजोड।
यिनी कुरा छोडिदिनु। अब जे भयो भयो, भाग्यमा रहेन रहेछ भएन भन्ने हो, जे छ त्यसमा सन्तोष हुने हो, खुसी हुने हो।
मेरो छोरा त त्यस्तो छैन, मेरो छोरा त त्यस्तो छैन। हामी शाखा सन्तान,
अब अर्की बिहा गरेर ल्याइदिनु, बाउले ल्याए के रे, अब छोरालाई पनि ल्याइदिनु, अनि यत्रो घोक्रे छोरो पाउँछ छोराले पनि, बाउले पनि पाउने हो कि?
हाम्रो त शाखा सन्तान सबै यस्तो, छोरा नातिमा कोही पनि छैन, कोही पनि छैन, यही चाहिँ छ कि जस्तो लाग्छ मलाई।
नचढी नचढी कुरा नगर्नु है, मलाई रिस उठ्छ। अब म एकछिन चन्द्रकलाकोमा गएर आउँछु, त्यसलाई पनि यसो यहाँ काम गर्न लिएर आउनु पर्यो के, फेरि काम गरिन भन्छ, त्यसलाई ल्याएर भए पनि काम लाउनु पर्यो।
ल ल
के गर्ने त, आफू गर्न खासै यी टाउको दुखेर यहाँ फुट्ला जस्तो भइरहेछ।
ल
मेरो पनि खै दुख्या नै दुख्या कर्म रहेछ नि, माइती हुँदासम्म पनि त्यसै पिरलो भयो, बे गरेर लिएर आएको रात दिनको यहाँ किचलो छ। सुख शान्ति आफूभन्दा यस्तोसँग बे गर्नु परेछ, फेरि यस्तो झेल्नु परेछ। म पनि अभागी नै रहेछु, अरूलाई दोष नदिनु, बस्नु है, फेरि पछि त झगडा नगर्नु नि, फेरि पछि पछि आउला, के भर छ र, काहीँ हिँड्न देखेको हुँदैन, पछि पछि लगाइहाल्ने हो।
ल ल ल चाँडै चाउ है, आउँदिनँ। यिनलाई त
के आइलाग्यो मलाई पनि।
सन्च नहुँदा त सन्च भएन, सन्चै हुँदै पनि कहाँ काम लाउँछु त म। बरु मेरो भत्ताको पैसा दिएर भए पनि खेताला लाएरै काम गर्छु नि, यिनलाई त कहाँ काम गर्न लाउँछु र म। ती छोरा बुहारीले गरेनन् भने पनि।
ए चन्द्रकला,
ए आइस भित्र आइज न।
के गर्दैछौ हौ?
ए यसो यहाँ लुगा सुगा मिलाम भनेर नि। के छ त, खानासाना खाएको कि?
खाएको के खानु छ र, घरमा उहाँ ब्याज टाउको दुखेर यसो सुतेकी थिएँ ओछ्यानमा, अनि तिनी मेरा बुढालाई तिनै छोरा बुहारी आऊ जस्ता नि उनै हुन् क्यारे छोरा बुहारी त घचटो लाउँदो रहेछन्, दैलो कचो गरिन रे, के गरिन रे, नयाँ नौलो सासु ल्याएर सुताएको छस् भनेर त्यहाँ दुन्न भएको रहेछ। त्यो बुढोलाई फेरि काम गर्न जा भनेर त्यस्ता बुढालाई काम गर्न जा भनेर घचटो लाएर रहेछन्। फेरि उनको पनि चित्तले कहाँ बुझ्छ र, यो बित्यो त्यो बित्यो भन्छ, नकराइकन बस, बिते पनि बितोस्, जेसुकै गरोस् भन्छु।
अब नारिएर पसे बुढाबुढी, अब गर्ने हुन् कि गफ जोतेर बस्ने हुन् कि। बोलाउन जान्छु भनेर भनिन्, भन्न त बोलाएर ल्याए त फरासिले रहेछन्, काम गरी त होला नि। अब बिचरा उसको पनि बाघाले खाइ नसक्ने ज्यान रहेछ, यसो झाँटिएला पनि काम गर्दा त काम गरे भात पनि रोज्छ। केही नबोल्नु है, मुखमै पानी हालेर बस्नु भनेको छैन, आफ्नो मुख चिलाउँछ। के गर्दैछन् बुहारीहरूले, कराउनै मन लाग्छ, अराउनै मन लाग्छ, नबित्योस् नबिग्रियोस् उनीहरूकै लागि हो भने जस्तो लाग्छ, उनीहरू बुझ्दैनन् अहिलेका। के गर्नु, यहाँ पानी खानु पर्यो।
जानी जानी त्यस्ता पितृ जस्ता भएकालाई हामी काम लाउँछौँ त भने ला छैन नि, लाउँदा पनि लाउँदैनौँ।
साह्रै नापिया बुढा के, अब हामी गरिहाल्थ्यौँ नि, ती बुढालाई कसले गर्नु भन्थ्यो र। तर ती आमा त गर्न सक्छिन् नि काम, ती आएर गऱ्यो भने हुन्थ्यो नि, ती चाहिँ किन फेरि खालि गफ गरेर बस्ने आमा पनि।
खै सधैँ नौली पौली भन्छन्, त्यही काम गर्नु पर्दैन भनेर त आएका होला नि बुढा खोज्दै।
त्यही त भन्यो।
काम गर्ने जाँगर त छैन,
70-80 वर्ष बुढोसँग आएपछि काम नगरिकन बसेपछि खाना पुग्ला, खाना आउला,
भत्ता आइहाल्छ भन्ने छ नि।
भत्ताले मात्रै पुग्छ, आकाशबाट बहिनी हो र। फ्याट्टै केही रोग लाग्यो भने त्यो भत्ता त एक दिनमा सिद्धिन्छ, 29 दिन केले खाने हो र 30 दिनमा।
खै अब उनीहरू पुग्छ जस्तै
अब सन्तान भएन, यो भएन, तेरो कोख बाँझो भयो भन्छन्, तँबाट नि बच्चा भएन, बाउले हामीलाई हेला गर्छ नि क्या हो, त्यही कुरामा निखोजेर हेपे हेपे छन् हामीलाई हेर्न।
हेला गर्छन्, गर्छन् कि क्या हो, गर्छन् हो र गरिरहन् नि हेला त बाउले मात्र हो र सारा संसारले गरेछन् देखाएर चिने जतिले। त्यही भएर मैले लौ न बुढा एउटा ल्याएर जसरी हो हाम्रो पनि सन्तान देखाउन पर्यो त नि यो बाउलाई भनेर भने त हो नि। यो सबैलाई देखाउन मन छ नि, अब के गर्ने, जहाँ गए पनि कुरो बिगारेर आउँछौ क्या तिमीले, के गर्ने? अब जुन पनि लग्यो रे ल 80-90 वर्षकोसित गयो रे, मैले पक्का पनि त्यो माइती गाउँको पक्का पनि मिल्छ मिल्छ भनेर मैले त्यो ग्यारेन्टी गरेर पठाएको, त्यता पनि कुरो बिग्रियो। अब जिन्दगी यत्तिकै जाने भयो। हेला त सबैको हो, अब बाउको मात्रै हो र।
अब मैले हुन्न गर्दिनँ भने होइन, पाएछ भने गर्छु भनेकै हो, अब मिलेकै छैन जो बेसो नै गर्नु के त भने।
कुनि के गर्ने हो, यसो यताउति हिँड्ने जताततै होइन। को आयो अब ओल्लो घर पल्लो घर पाहुना आउँदा पनि कस्तो खाले हो के हो, केटी मान्छे देखेपछि त अलिकति हुनपर्छ क्या टाठो बाठो पनि। अब मान्छे देख्यो भने ऊ पर देख्यो भने यतापट्टि फर्केर हिँड्दिने। अब के गर्ने त, जे लेखेको छ त्यही भोग्न पर्ने रहेछ।
अब त पनि मभन्दा बढी दौडधुप गरिरहेको छस् त, अब मलाई मात्रै के भने त कि?
अरे तिमीहरू त्यहाँ चुचो चोर्न गएका कि काम गर्न गएका? हँ, के आउँछ तिमीहरूलाई गफ? घरभित्र बस त्यत्तिकै गफ, बाहिर निक्ल्यो त्यत्तिकै गफ,
गरेछौँ क्या गरेछौँ बा, आराम गर्नुहोस्, धेरै च्याठी च्याठी नकराउनु,
घरभित्र बस्यो गफै, बारीमा निक्ल्यो गफै। आऊ यहाँ बस, घरभित्र चाबी लाएर बस, गर्नु पर्दैन कामसाम।
जानु जानु भित्र गएर बस्नु, हामी यहाँ काम गरिरहेको छौँ, कति गरेर बुढा।
आराम गर्नु, थपक्क चुप लाएर बस्नु भने टेर्दैन।
वाक्कै लाग्यो, वाक्कै लाग्यो, नबोलौँ भनौँ नबोलौँ भनौँ, बोल्नु पर्ने बनाउँछन्।
साँच्ची तँसित त ठुलै पो झगडा परेर रहेछ त है।
हो नि, कत्रो ठुलो झगडा परेको नि म त।
म त त्यतिखेर अलि मेसो पाइनँ, अहिले पो यसो बुद्ध शुद्ध अनुसारले त यस्तो यस्तो पो भएको थियो, कुटापिट समेत हात हालाहाल पो भयो भन्ने कुरो भयो, नराम्रो लाग्यो।
हो नि,
अब नचिनेर होला, जे भयो भयो, छिमेकमा मिलेर बस्नुपर्छ, यहीँको त्यहीँ।
ठिकै छ त्यो, अब विगतका कुराहरूलाई सम्झिने होइन, जे हुनुभयो। तर मलाई यहाँ पट्टाइ लागिसक्यो क्या, बसेर बसो दिक्क लाग्छ, के गर्ने, घरि यो टिभी हेर्छु, घरि मोबाइल चलायो।
के गर्नु, मैले घरै छोडिदिएकी छु, बस भनेको छु। उता गएर पनि के लुच्नु छ र, के समाउनु छ र, जता गए पनि एक्लै बस्ने नै हो।
छैन
आखिरी म यहाँ बसेको छैन, कहिले उता कहिले यता गएर बसेकी छु। यहाँ कोही भए लच्चघच्च भयो, मलाई साह्रो गाह्रो भयो, बस्न धौ भयो भन्नु परेको छैन, एक्लो उठे बस्ने हो के अरे, त्यस्तो मन किन गराएको त?
हुन त हो, एक्लै बस्दा बस्दा धुन्द अलिकति गाह्रो यसो भएर चाहिँ भने हो।
त्यही त, पर्दैन, पिर गर्नु पर्दैन। र त्यो मेरो बुढासित पनि झगडा परेको भए त्यसको लागि के भयो, म माफी माग्छु, जे भयो भइहाल्यो।
पर्दैन फेरि मलाई तैँले माफी माग्ने, तैँले मलाई माफी माग्ने नै हुन्छ त्यस्तो एउटा साथीमा।
तिनी कुरा भुलिदिनु। अनि म त त्यहाँ एकैछिन बारीमा त्यो के त्यो सर्स्यौँ यसो ओखल्नलाई साथी मलाई घर भन्छन्। अब त्यही त, अनि म पनि अब टाउको दुखेर सुतिरहेको थिएँ भित्र, दुख्न पनि दुखिया छ, नाटक भएर त होइन, दुखेर नै छ। यसो ड्युटी गरेर यसो गरिलागे जस्तो भयो, गरिलागे जस्तो।
ए जाउँ न जाउँ, कहाँ मलाई पनि दिक्क लागिसक्यो, बस्दा बस्दा पट्टाइ लागेछ, यसो बाहिर हेरिन्छ नि।
त्यही त, अब टाढा छैन, यहीँको त्यहीँ एउटै आँगन एउटै पँधेरो, भोलि काम लाग्न सक्छ। के थाहा मेरै जस्तै उमेरमा बिहे पो हुन सक्छ कि के, यहाँ त भरै नहुने। म बिहे गरौँला भनेको थिएँ र यतै कतै खोजेर न बिहे पनि गरिदिने सोच गरेको छु मैले, यही घरमा
म त गर्दिनँ है, म त गर्दिनँ बिहे, तेरै बिहे देखेर म दिक्क भइसकेँ, म गर्दिनँ। अब बस्न चाहिँ जता बसे पनि मलाई उस्तै हो। हेर अब बसौँला, ठिकै छ, केही छैन। त्यही अब कतै नचिनजान भएर होला अलिकति दिक्क लागेको, त्यति मात्रै हो।
भइहाल्यो नि, पिर गर्नु पर्दैन, यहीँको त्यहीँ म पनि फुत्ता आइहाल्छु के अरे, जहाँ बसे नि बस्नै हो, पिर नगर।
हुन्छ
तर म त सानैका साथी, अब बिहे गर्दिनँ भनेर त भन्ने नि रहेछ, परेपछि के हुँदो रहेछ भन्ने कुरो मैले भोगेकी छु के।
हो नि।
म कहाँ बिहे गर्छु भनेर हिँडेको थिएँ र।
अँ साँच्ची निर्मला, तँलाई माया त औधी गर्नु हुँदो रहेछ नि है। म त छक्कै परेँ।
खोइ गर्छन् कि गर्दैनन्, अब के भन्ने।
अनि हिँड्ने बेलामा अघि म त छक्क दङ्गै परेँ, चप्पल धरी हातले बोकेर हिँड्छन् है बुढा त।
अँ त नि त्यसै गर्छन् गर्न त। अब दुःख नगर, पिर नगर, म छु, यतिको उमेरमा ल्याएँ, बुढो भयो पनि नभन, म बाँचुन्जेल सुखले नै राख्छु, तिम्रो कर्म यस्तै रहेछ, बुढो भयो भनेर मलाई पटक्कै नभन, म बुढो भएको पनि छैन, समय र परिस्थितिले त्यस्तै पार्यो भन्छन्। माया त असाध्यै गरे जस्तो गर्छन्, गरेकै त होला, म पनि त्यसैमा भुल्ने, अब के गरौँ त।
ठिकै छ, अब जे हुनु भइहाल्यो, अब राम्रो गरेर गरौँ। ल हिँड्न त कहाँ हो, अब त्यो बारी हेरौँ पनि यसो।
कहाँ त्यही बारीमा त हो नि, यहीँको त्यहीँ एउटै आँगन। लु जाऊँ अब,
मलाई दिक्क लागिसक्यो बस्दा बस्दा, आएदेखिको बसेको।
किन दिक्क मान्नु पर्यो र?
अनि ए घरमा बस कोही छैन एक्लै।
त्यही दिक्क मान्छे भनेर बिहे गरिदिनु पर्यो भने के अब।
मलाई अब बिहे गर्ने यो उमेरमा
अँ यही उमेरमा त हो नि, अब 40 कटेपछि हो के बिहे गर्ने।
हरि
लु जाऊँ, अँ एकछिन यसो काम गर्नु पर्यो नि, के गर्नु, साथी आछे भन्छन्, अब यसो दुःख परेरमा हेर्नु पर्यो नि होइन र।
भयो।
ए यता यही नै ओखल्ने, यो खन्ने,
के रोप्न आँटेको यहाँ?
यो खुर्सानीको यो सबै यो खन्नु पर्यो, अनि यहाँ पनि सबै रोप्नु पर्यो भनेर के।
ए यहाँ के रोप्ने अब?
के के हुन्छ अब, कता कता के के छर्ने होला नि, छोरा बुहारी खन्दैछन्।
पाहुनालाई पनि लिएर आउनु भयो सासु आमा।
यसो काम गर्न लिएर आएको नि, काम गरिने भन्छौ तिमीहरू, अब के गर्नु त? लु काम गर्ने लिएर आयो मान्छे। अब
कामै लाउने हो र
हिजो अस्ति के के भयो, झगडा भयो, अब बुढासित पनि झगडा। आउनु यहाँ, किन त्यहाँ डक्रको बसेको?
सक्नुहुन्न भयो, नआउनु फेरि अहिले यहाँ लड्यो भन्दै।
जातिपिति बित्छ त अरू बेला त।
ल ल भयो आमा, बालाई बोलाइरहनु पर्दैन। बुढा यहाँ आएर काम गर्न दिने होइनन्, गनगन गर्छन्, कामै बिथोल्छन्। बरु हामी खुरुखुरु काम गरौँ न, हामी गरिहाल्छौँ नि यति काम। किन चाहियो बा?
तपाईँ पनि जानु नि त आमा, नभएदेखि घर
म किन जान्थेँ, उसलाई लिएर आएको छु। बाउसित पनि झगडा भयो रे, तिमीहरूसित नि के के भयो। ऊ पनि टाढाकी मान्छे होइन, एक्लै दोक्लै ल्याएर राखेको छु माइतीमा बस भनेर। साथी हो, हामी सानैदेखिको साथी छ, बेसे केही भएको छैन, यतै बस्से भनेर राखेको। भोलि पर्सि यसो अर्म पर्म यताउता काम पनि गर्न हुन्छ, त्यही भएर लिएर आएकी। हिजोको दिनमा जे भयो भयो, भेनाजुसँग भेनाजु भन्ने कि साथीको बुढा के भन्ने, तिनीसँग जे भयो भयो, तिनी रिस राग मयमार।
आया ए तिनी पनि आइछिन्। त्यति भए त मेरी श्रीमतीले काम गर्नु परेन, मेरो श्रीमतीलाई त काम लगाउनै भएन नि, उनीहरूले गरी भने भइगयो नि।
अरूभन्दा पनि उसको बिहे भएको छैन, त्यही भएर भने कि के मैले पनि।
ए बिएससी नि भएको छैन यिनको आमा।
चुप लाग्नु नि क्या, चुप लाग्नु, उता काम गर्नु। फेरि म कुरा गरिहाल्छु नि त, तपाईँ के फेरि हतार हतार गर्नु।
ए तेरि जान्ने हुन्छ फेरि यो।
मलाई पनि थाहा भएन क्या अब के गर्नु, अब जानी नजानी के के भने। हुन त बाह्र अगतै भएर आएको थिएँ क्या, टाउकै फुटाएर, त्यही भएर म त के गर्नु के गर्नु भएर हतारमा गएँ, के के भने अब नरिसाउनु, अब त्यस्तै हो के गर्ने, पछि कुरा बुझेँ। अब बाले गर्दाखेरिमा हो क्या आमा, अब बाले अब के के न भयो भने मैले पनि कुरै नबुझिकन के के भने भन्न त साह्रै।
त्यही त, अब जे जे भए पनि वल्लो घर पल्लो घर मिलेर बस्नुपर्छ। हिजोको कुरा बिर्सिदेऊ, अब के भनौँ त।
अँ त नि, अब बिर्सिनै पर्यो नि छिमेकी भइसकेपछि। बरु तपाईँ पनि आराम गर्नु भए पनि हुन्थ्यो आमा, नआउनु भए भए पनि हुन्थ्यो।
ल ल
ओइ ढाका, त नयाँ मान्छेसँग त्यो आँखा जुदाउनु गएको कि काम गरेर गएको?
गरिराखेको छु नि, कति करोड भयो के?
म आएर तेरो आँखा फुटाउँ? हँ, मरिगएँ,
के भयो?
फुटो मेरो टाउको।
अनि कसरी हिँडेको के, कसरी हिँडेको? ए भगवान,
भन्दै त
मरेँ नि म। आयो
लु उठ्नु न, लु उठ्नु,
ल उठ्नु उठ्नु,
आयो
उठ्नु।
उठ्नु उठ्नु बा, उठ्नु, बिस्तारै उठ्नु,
आयो, किन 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 पाउनु भयो नि आमा मलाई?
ले लौरो ले लौरो।
के खान आइरहेको के यो डिलमा फेरि लड्नलाई? लु हिँड्नु हिँड्नु, लु हिँड्नु
म जान्न जान्न, उता जान्न, यिनीहरूले काम ठग्छन्।
हिँड्नु
जानु जानु, बस्नु बा,
हिँड्नु क्या माथि बस्न किन
यसले झन् काम ठगेर भुसकुटै पार्छ, तिमीहरूलाई सुद्धा काम गर्न दिँदैन। एउटा उतो ल्याइदेऊ एउटा बस्ने, बरु यहीँ बस्छु म जान्न।
गर्नुहुन्छ क्या गर्नुहुन्छ, हिँड्नु काम गर्न हिँड्नु, लैजानु क्या लैजानु, घरमा लगेर राखेर आउनु आमा।
होइन म जाँदिनँ जाँदिनँ, यहीँ बस्छु म।
के गर्नु? यिनले पनि, यिनको चित्त पनि हो रहेछ, यिनको चित्त पनि।
तिमीहरूले काम ठगेर के गर्छौ र?
म त के गर्नु, किन बस्नु पर्ने होला यो बारी बारी सकि नसकी। लु बस्नु, लु लु बस्नु। हेत्तेरी, यिनले त कहाँनिर मलाई मारी भन्ने पार्छन् कि क्या हो कुन्नी। लु बस्नु, लु बिस्तारै बस्नु। के गर्नु, किन यस्तो चित्त भएको होला?
आयो
थपक्क घर बसे पनि त हुन्थ्यो। लु अब दुनियाँले काम गरेको हेर्नु, कसले कस्तो गर्छ भनेर। आफूले गर्न सक्ने होइन के अरे, अनि अरूले गरेको टल्ल हेर्नुपर्छ होइन।
ल
उमेरमा कस्तो शासन दिनुभयो होला तपाईँले।
लो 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 गर। आयो
काम त खुरखुर गरिरहेको छु त,
यहाँ
काम गर्न थालेँ
एकै ठाउँ थुपार्नु।
नाम काटिहाल्छ उतापट्टि गर्नु क्या तपाईँ, म गर्छु।
आया ए भो न भो, तिमी नगर तिमी नगर, यहाँ यिनीहरूले गर्छन् नि त, यिनीहरूले गर्छन्। त्यो गाह्रो हुन्छ, कुन त ज्वरो आइरहेको मान्छे छेउ। खै यो हाँसे यता ल्याऊ। खै ठुली बुहारी यहाँ आइज, त यहाँ आइज, त छोडिदे त्यहाँ, त्यसले केटाले गर्छ। यो त्यहाँ चढेर गर, त्यहाँ
उहाँ गएर बस्नु, म अलिअलि गर्नु पर्यो के रे।
यिनीहरूले गर्छन्, यिनीहरूले गर्छन्, तिमीलाई उसै सन्चो छैन।
कुकुरले पनि नखान दिएको छैन। नगर धेरै।
ए भगवान्, के भयो नि, के भयो नि मेरो निरुलाई, के भयो, के भयो, के भयो?
के भयो? आमा के भयो? के भयो? निन्मालाई के भयो?
लौ न के भयो?
लौ न के भयो, उठाउनु न।
ओहो
के भयो त तपाईँलाई आमा?
प्रेसर लो भयो कि के भयो?
खै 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 पख एकछिन,
एक्कासी ढल्यो त।
के भयो आमालाई?
लौ न उठाएर उठाउनु न।
लौ न लौ उठाउनु।
पख नारी नारी विचार गर्छु, पख एकताली।
लु
लैजाउँ न घर।
यहाँ मान्छे नारी बिचार जाने भइसक्यो।
के भइसक्यो?
लु हिँड हिँड हिँड।